कठोर सङ्घर्ष गरेर यो गणतन्त्र स्थापना गरेको हो। त्यसरी नै यो देशका आम जनता जो सामन्तवाद र साम्राज्यवादबाट उत्पीडित थिए, ती जनताले सङ्घर्ष गरेर यो गणतन्त्र प्राप्त गरेको हो। यो गणतन्त्र केही मुठ्ठीभरका विचौलियाको निम्ति थिएन। यो गणतन्त्र मुठ्ठीभरका दलाल पुँजीपति वर्गको निम्ति मात्र स्थापना गरिएको होइन। यो गणतन्त्र विभिन्न किसिमका भ्रष्ट, इदम भ्रष्ट, उदम भ्रष्ट तत्त्वहरूको हितका निम्ति स्थापना गरिएको थिएन। तर अहिले हाम्रो देशको गणतन्त्र आम जनताको गणतन्त्र भइरहेको छैन। अहिले मुठ्ठीभरका त्यो हिजोका सामन्त परिवर्तित दलाल पुँजीपति वर्गको गणतन्त्र बनिरहेको छ। यो देशका शोषकहरूको गणतन्त्र बनिरहेको छ। यो देशका विविध किसिमका चाहिँ यो काला बजारिया र तस्करहरूको गणतन्त्र बनिरहेको छ र यो जनताको गणतन्त्र बन्न सकिरहेको छैन।